हेलो, गुड मर्निङ, नमस्ते साथीहरू। आज हामी यता उकालो चढ्दैछौँ कार्की डाँडा जानको लागि। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ माथि उकालो चढ्दा चढ्दै पोखराको भ्यू हेर्दै गर्नुहोला साथीहरू। हामी यसो गरी आएर यता माथि चढ्दैछौँ। मिना दिदी दौडिँदै आउनुभएको छ, ल है ल है।
तर जस्तै भने नि फेरि पुऱ्याउँछ क्या हामीले।
हेलो हेलो दिदी, good morning.
Good morning. Good morning guys, सबैलाई गुड मर्निङ। बिहान बिहानको।
आउनुहोस् आउनुहोस्।
रहेछ त।
छ नि दिदी, भर्खर सुरु हो। हेर्न हेर्नु होला मर्निङ भ्यू, डाँडा काँडा।
हामीहरू चाहिँ उकालोमा एकछिन रनिङ गरेको, पुरै स्या स्या हुँदै हामी हिँड्दैछौँ अगाडि।
को लागि हिँड्दैछौँ। देख्न सक्नुहुन्छ हरियाली, बिहान बिहानको मौसम कस्तो भइरहेछ दिदीलाई? ओके, आवाजै बन्द भयो दिदीको।
आवाज बन्द।
चिसो चिसो हावामा वकिङ भइरहेछ।
हेलो काशी।
मैले हेरेको 8 बजे फर्किनु आउनु।
त्यसलाई पश्चिम विचार।
लमजुङ जाने दिदी चाहिँ पहिला मर्निङ वाक गरेर जानुहुने रे। यो हो नि त तरिका।
जानु छ लमजुङ।
लमजुङ जानु छ बिहान बिहान यस्तो फ्रेस भएर है दिदी। यस्तो बाटो, सिँढी बाटो चढेर यस्तो बाटो हिँड्दैछौँ। साइड साइडमा यस्तै छ जङ्गल बाटो। बिहान बिहानको फ्रेस हावा। कस्तो मजाको चरा कराएको। गाउँतिरको पो याद आयो त। कुहु कुहु गर्दैछ चराले। म आएन नि दिदी यो बाटो। पहिला आउनु त आएको, तर उताबाट, यो बाटो आएको थिएन। अब यस्तो भन्छ त बाटो। ल, उकालो चढिसक्यौँ।
मेरो मैया।
हामी एक हौ।
फकाउनु पर्यो आयो मैया।
हामी एक।
फकाइमा चाहिँ भन्न पाइन्न, जानु पऱ्यो नि सँगसँगै आएपछि सँगसँगै।
के भनेर?
त्रिशक्ति दुर्गा भगवती मन्दिर महेश्वर।
यतैबाट बाटो छ।
हेर्नुहोस् हेर्नुहोस् दिदी, दिदी जानुहुन्न, आउनुहोस्।
उकालो देख्ছি त्यो डराउँछ कि।
दिदीको लेस फुत्केछ।
ए हो।
सुलेस। ओ दुर्गा माताले रक्षा गर्नु। मन्दिर यता हवन कुण्ड रहेछ। यो मन्दिरमा चाहिँ म कहिले आएको थिएन। आज चाहिँ वकिङ आउँदाखेरि दिदीहरूसँग बस्ने समय मिल्यो। तुलसी माता। यता चाहिँ भजन गर्ने ठाउँ होला सायद।
पहिला हामी आउँदा यिनीहरू थिएन।
यता पनि यस्तो रहेछ।
त्यो माथि डाँडा के अरे पिकनिक स्पोट हो।
यस्तो रहेछ। यता चाहिँ कार्की डाँडाको पिकनिक। हामी चाहिँ मन्दिरको दर्शन गरेर फर्किँदैछौँ साथीहरू। उकालो चढेको हल्का पसिना आएको छ। डाँडा जाने बाटो पिकनिक स्पट पनि छ माथि, थोरै माथि डाँडा जान पर्यो, हेर्नुहोला मन्दिरको साइडबाट।
हामी दुईटा नआउने
यता छ पिकनिक स्पोट। पहिला हामी स्कुलको साथीहरू पिकनिक आएको आजभन्दा 4 वर्ष अगाडि होला हो। यो ठाउँमा त्यो पो याद आयो। भने अर्को स्पोट रहेछ क्या हो। यो चाहिँ तलपट्टि पिकनिक खाने ठाउँ कार्की डाँडाको। कार्की डाँडाबाट देखिने पोखराको भ्यू हेर्नु होला। वेदर हल्का क्लाउडी छ। यो चाहिँ मुरला कार्कीहरूको कुलपूजा गर्ने ठाउँ रहेछ जस्तो छ। के लेखेको छ त्यहाँ? मुरला कार्की कुल कल्याण परिषद लेखेको छ। बन्द रहेछ। अब यहीँबाट हामी एकछिन यतै बस्नुपर्छ होला।
आजको गुरु हुनुहुन्छ हाम्रो मिना दिदी। आजको वर्कआउट चाहिँ हाम्रो मिना दिदीले म मेरो पछि पछि गर है भन्दै हुनुहुन्छ। अनि हामी देवमाया दिदी र म चाहिँ मिना दिदीलाई हेर्दै हाँस्दै गरिरहेका छौँ साथीहरू। दिदी चाहिँ आजको हाम्रो मर्निङ वकको अनि त्यसपछि हल्का कार्डियोको आजको गुरु हुनुहुन्छ साथीहरू, हेर्नुहोला।
अनि त्यहाँबाट के गरे
ल के
अलि धेरै त गर्ने होला नि त, कति एक बिच मात्रै गर्ने
अब एकैचोटि तन्किएछ।
अर्को हुने भयो भने आज मिनाले सिकाएको छ, अर्को हुने भयो भने पिर पऱ्यो मलाई।
भोलि कति एज गर्छ है अब।
हात हात घुमाउने, अब हात, अब अर्को हात एक, अब अर्को, अब कम्मरमा आउने, कम्मर
कम्मर के गर्ने अब?
घुमाउने, वाउ रोल
घुमाउने रोटी।
बिहान बिहान ल अब यो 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 यो
हाँस्छ होला कि म बढी हाँसेर
कमेडी आएछ के हो है पुन पनि।
नगर क्या अब त।
गर्ने अनि जम्पिङ ज्याक अनि 20 गर है, 20 7 8 10 11 4 6 7 8 9 10।
तिमी गर्न।
ल अब निटो निटो।
ल गुरु।
अब पछाडि है, पछाडि पछाडि। जम्पिङ ज्याक यो।
सबैलाई फेरिदियो।
घुम्नेको अझै।
यो फुलले हाँसेको। ल यो माउन्टेन क्लाइम्बिङ। ए त्यसले त पुखा पो ल अब यो यस्तो गरे पछि पछि म नजुम्ला भिडियो नि बन्यो। यो त आँखामै माखा कि के हो, भुन्टी माखा आएर बस्यो।
भुन्टी होइन दिदी।
अबे मेरो त यसो रहेछ। ल भयो भाइ, योले सुहाउँदो रहेछ कि, त्यही भएर यो गरौँ भन्ने रहेछ। म
मिना दिदीलाई गाह्रो भयो अरे साथीहरू, त्यही भएर हामी उठ्यौँ।
ट्याप ट्याप
के ट्याप ट्याप भनेको फेरि?
यो गर्ने यस्तो के, ल यस्तो गरिनु न यो
कसरी?
सुत्ने उठ्ने यही। अँ यो
आफूहरूलाई हेर्दा हेर्दै।
एक राउन्ड भयो, कति 10 राउन्ड होइन, 10 राउन्ड कमजोर म त थाक्यो।
यहाँबाट यस्तो तान्नु, यस्तो लामो।
सेकेन्ड त म।
ल हट्नु, ल हट्नु।
म त बसेँ।
आउनु आउनु आउनु। Last round, last round, आउनु। लास्ट है,
लास्ट राउन्ड त।
स्पिड, ल स्पिडमा हामी। आउनु, मलाई हेर्नु। लास्ट राउन्ड, ल स्पिडमा स्पिडमा स्पिडमा।
हेलो हेलो दिदीहरू, भाइ गुड मर्निङ।
हामी नास्ता खाने बेला भयो बहिनी।
हजुर, कार्की डाँडा चढेर
अनि 1.5 घन्टा डाँडा चढ्यो अनि एकदम थाकेर अब ब्रेकफास्टको टाइम हो हाम्रो।
Good morning.
Hello hello, good morning everyone.
Good morning. अब हामी नास्ता खाने बेला भइरहेको छ। हामी के के गरेको ल मिनाजीले भन्नुहुन्छ है।
त्योभन्दा अगाडि त हामी के अरे 1 घन्टा उकालो चढ्यौँ कार्की डाँडा, अनि आएर वर्कआउट गऱ्यो, अनि रनिङ गऱ्यो कति मिनट, अनि अब चाहिँ हाम्रो चाहिँ ब्रेकफास्टको टाइम हो।
अलिकति पेट्रोल भर्नको लागि है।
इन्जोय भयो आजको दिन।
हजुर, एकदम रमाइलो भयो होइन दिदी?
ह्याप्पी सटरडे भयो भन न।
हो नि एकदम।
यो कमलेले त कच्याक कुचुक गरेर ल्याएको थियो।
कसो हो छोरा?
ल छोराको पालो
ल छोराले भन।
मेरो त केही छैन, मेरो एकदम रमाइलो भयो, त्यति हो।
केही छैन। दिदीहरूसँग बुढी बुढी बुढी।
जतिखेर नि यो आमा र दिदीसँग हिँड्दा हिँड्दा यसको जिन्दगी खतम भयो।
ए कमलेले के हो डाँडामा यो कुन ठाउँ हो भन्दा कुन ठाउँ हो थाहै छैन, कसरी भन्छ, मलाई एक्लै हाँस लाग्यो त्यति बेला।
के
ल हाम्रो
कमलेले पुर्नेले क्या।
होइन
नास्तामा छ
उनीहरूले के यो कुन ठाउँ हामी आयौँ तर कुन ठाउँ हो
मसरुम सुप, अन्डा,
अनि
थाहा छैन भनेको।
मकै, लेमन टी पनि लिएर आउनुभएको छ दिदीले।
लेमन टी नि छ, लेमन टी।
ल हामी खाजा खान्छौँ साथीहरू।
हाम्रो पालामा त थियो कसै
ल दिदीको पालाको यसो भन्नुहोस् त दिदी मलाई।
भक्कु चप्पल लगाएको अनि भरे अलिक तरुनी भएपछि चाइनिज चप्पल क्या, कति बहुमूल्य है।
लास्टै पाउँथ्यो है त्यो त 50 रुपियाँमा। हाम्रो यस्तो औँला औँलाको छाप हुन्थ्यो त।
अनि त्यसपछि अलिक स्ट्यान्डर्ड चप्पल भनेको त्यो के त्यो डोरेवाला हुन्छ। अब यति बुढी भइसकेपछि आँखा राम्रो नआउँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ क्या।
चाहिँ फेरि साथीहरू सुप लिन लागेको।
त्यतिखेर पनि बेसी गरेको भन्छ म त्यसै आएको।
त्यो मिना दिदी नै कठोरै छ है फेरि।
ल अब
त्यो नै हो त्यो।
सबैले फेरि मलाई नै फोकस गर्छ त म।
हामी ब्रेकफास्ट भयो। अब चाहिँ हामी घरतिर लाग्न लागेको साथीहरू।
ल अब let's go.
Let's move. ल आमामा आजको हाम्रो गुरु होइन मिना दिदी?
मेरो दिदी आज गुरु हो।
आजबाट हरेक शनिबार दिदी गुरु।
हाम्रो शनिबारको गुरु चाहिँ टिचर चाहिँ मिना गुरु।
मिना गुरुङ दिदी। हजुरहरू पनि सिक्न एक्सर्साइज गर्नको लागि सम्पर्क राख्नु होला हाम्रो मिना दिदीलाई।
भरे फेरि उकालो होइन, तेर्सो तेर्सो हिँड्नु भन्छ।
सम्पर्क राख्ने अनि बोकेर जाने एक्सर्साइज गरिसकेपछि। अब हामी ओह्रालो लाग्दैछौँ साथीहरू। आजको शुभ बिहानमा हामीहरू हल्का पसिना निकालेर अब फर्किँदैछौँ।
म त जेलस भएको नि अनि सिटी सन्चो
कार्की डाँडा पिकनिक स्पोटसम्म आइपुग्यो आज, देख्न सक्नुहुन्छ। आज पनि यहाँ पिकनिकै रहेछ।
मेरो त अझै एक वर्ष दुई वर्ष
बिहानबाट यस्तो बिचरा कुक भाइ दाईहरू कुक गर्दै हुनुहुन्छ, टेबलहरू रेडी गरेको छ। हामी चाहिँ फर्किँदैछौँ।
चढ्न जाऊँ
अनि भ्यू चाहिँ यस्तो छ। आज पनि खासै राम्रो दिन छैन, अलिकति क्लाउडी क्लाउडी भइरहेको छ दिनहरू चाहिँ।
किन्नु लाग्छ।
हामी फर्किँदैछौँ नि अब होइन दिदी? रमाइलो भयो होइन?
रमाइलो भयो आजको स्याटरडे है
फोटो पनि खिचियो, एउटा टिकटक पनि, दुईवटा टिकटक पनि बनाइयो होइन?
बनाइ। सधैँ आउने अब यता नजिक हुन्छ टाढो।
ओके, नजिक पनि आएर एकछिन वार्मअप पनि रमाइलो। फेरि हामी मन्दिर हुँदै फर्किँदैछौँ साथीहरू। एकजना दिदी तल गइसक्नुभयो, यहाँ दिदी आउँदै हुनुहुन्छ। आज चाहिँ यहाँ सरसफाइ कार्यक्रम पनि रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। फेरि मन्दिर हुँदै हामी फर्किँदैछौँ। यहाँ चाहिँ सफाइ हुँदैछ आज शनिबारको दिन। कुन चाहिँ संस्थाले गर्दै रहेछ। शीतला देवी आमा समूहबाट सरसफाइ कार्यक्रम भइरहेको छ साथीहरू। एकदम राम्रो काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ए दिदी छिटो आउनु, दिदी पनि त्यहाँ मिक्स हुन जानुभयो क्या।
नछोरा कि
हामी अब यताको बाटो
अलिकति यता हिँडौँ क्या एकचोटि है। पप्पी
यो त मिक्स रहेछ।
उकालो आएको थियौँ अघि, अहिले चाहिँ यहाँ तेर्सो बाटो यताबाटै छौँ।
दमाउली कोसँग रमाउली।
दमौली हिँड माया के अरे
अलिक ढिलो छ है।
आमा छोराको गफ चल्दैछ फेरि यता।
त्यो मान्छेको गुरुङ गुरुङ है यस्तो।
होइन, म चिनेको मान्छेहरू शीतल देवी रहेछ नि त, चिनेकोहरू आज हेरेको क्या।
कसको फेरि त्यस्तो? दिदीले त्यो मान्छे चिनेको छ कि छैन भनेर हेर्नुभएको?
हेरेको क्या शीतल देवी आमासम्म भनेपछि चिनेकोहरू छ कि
यहाँ न्युरो हुन्न, न्युरो हुन्न बर्गर हो।
हुन्छ खोज्नु न।
भोलि म आजबाट न्युरो पायो भने यसलाई ल्याइदियो अलिकति।
निरो मनपर्छ तिमीलाई?
कसलाई किन नमर्ने र?
ल पायो भने
न्युरो कसलाई मन पर्दैन होइन? न्युरो भनेपछि त अचार तरकारी भन्दा पनि अचार मिठो लाग्छ न्युरोको त।
बढी भनेछ
कस्तो बर्मन
फापर जस्तो के
हेलो हेलो साथीहरू, हामी अब
भरिको त मलाई जे ल्याइदियो हुन्छ,
ल
ओह्रालो नझरेर तेर्सो बाटो आउँदैछौँ।
कस्तो बर्मन
ठ्याक्कै एक राउन्ड हुन्छ माथि कार्की डाँडा
फापरको साग जस्तै कि कामला कालामा।
ए
पुगेर।
यता तेर्सो बाटो हिँड्दैछौँ घर फर्किनको लागि।
घाँस जस्तै गरेर फाल्छ, मलाई त बेसी मन पर्छ।
देख्न सक्नुहुन्छ यस्तो भ्यू छ, दामी दामी हरियाली।
पुरानो हाबर जस्तै हुन्छ बोट होइन।
बारीको अलिअलिमै हुन्छ कि।
बर्माले भन्छ त
पोखरा बजार,
हाम्रोमा त
पोखराको बजार यस्तो छ। आज पनि त्यति खुलेको छैन, क्लाउडी क्लाउडी डे भइरहेको छ।
मलाई
हजुर हजुर,
सिस्नो कस्तो मिठो हुन्छ नि है।
सिस्नो खान पाए त भइहाल्यो नि।
हो,
बनाउन आउँछ नि
आउँछ। हामी त
तर मलाई चाहिँ बनाउन आउँदैन, खाना चाहिँ आउँछ है साथीहरू।
मलाई चाहिँ बनाउन आउँदैन, खाए
फेरि
हाम्रो मम्मी
अर्ग्यानिक खाने,
मलाई नि बनाउन आउँदैन, खाना मात्रै आउँछ।
खतरा बनाउनु।
अर्ग्यानिक हावा खाने, अर्ग्यानिक खाना खाने भएपछि त हो सही जिउने,
मलाई नि आउँछ खानु।
ओहो किसिम भयो नि दिदी।
सही वर्षै बच्छ हामी। अब स्लिम पनि हुन्छ।
अरू त हुँदैन, दिदी र म चाहिँ भइन्छ।
हुने चाहिँ जारी छ है,
हाम्रो कोसिस चाहिँ जारी छ,
त्यही भएर मेन्टल स्लो भएको।
जारी छ।
आमा
कोसिस जारी छ।
आमालाई ओ भन्नु त म त हाँसी भयो, मेन्टल स्लो भयो अरे।
तिम्रो र मेन्टल स्लो भएको
कति चाटो छ, सबै कुरा सुन्छ तेरो बजेले।
को बजाइले हजुरलाई भनेको।
मैले त नि सब सुन्छ मेन्टल।
सबै सुन्छ, मैले सबै बुझ्छ।
अनि त्यस्तोलाई मेन्टल स्लो भन्ने। म साइकोलोजी पढ्छु,
बाप्पे बाप्पा,
साइकोलोजीको स्टुडेन्ट हो नि म, होइन दिदी?
स्टुडेन्ट डक्टर मात्रै नभएको।
सर्टिफिकेट हेर्ने भए छ होइन दिदी?
तिमीहरूको साइकोलोजी सब मैले बुझ्छु।
साइकोलोजी त पढेकै हो, डक्टर नभएको मात्रै हो नत्र भने हाम्रो मिना कम छ।
जे होस् मन नभए यिनीहरू त सुनसानै हुन्छ होला है।
जिममा
मलाई मिस गर्छ गर्दैन?
गर्छु नि दिदी, आमामा।
जिममा कस्तो मिस गर्छ
सबको मुखमा हेरेर भ्याइ।
सबैलाई हेऱ्यो,
ओके।
चिनेर आएछ कि एउटा झन् त्यो सुभाष सर भन्ने थियो हो, त्यही जस्तो लागेर हेरेको।
सरसफाइ गर्ने क्या त्यहाँ शीतला देवी आमासम्महरूको के अरे आउनुभएको रहेछ नि त।
तिनीहरूले त त्यहाँतिर उता जाउँ माथि जानु न थुप्रै छ भनेको एकजनासँग।
अनि दिदीले फेरि चिनेको मान्छे कि छैन भनेर प्रायः एक एक हेर्नुभयो रहेछ,
बिचरा, के अरे मिस गर्छै गर्दैन नभन् मिना। के अरे
हँसाउनु भयो।
भनेको भए अब आएर गाउँबाट आएको
भर्खरै आएको जस्तो गर्नुहुन्छ त।
भन्ने स्ट्यान्डिङ
पानी पाउँछ कि पाउँदैन?
पाउँछ।
अनि
त्यही ओह्रालोमा मैले लडेको हेरेँ
फेरि लाग्यो?
अस्ति भएको
अस्ति, यसो अरे दिदी आउँदा कता उकालो पर्छ अरे, अब भयङ्कर पर्छ।
तल नि छ जाने ठाउँ माया, यता त यो
उकालो घुमाउनु
ए
तल नि छ
पर्छ क्या रे?
ए हजुर हजुर,
स्कुटर त
उसमा निकाल्नु
म
यतै छ त।
मणिवाल जाने।
गएको थिएँ नि दिदी तल पनि।
यो एरिया जाने यस्तै छ।
होइन, उहाँ तल तल निकाल्न पर्छ के अरे, उता के अरे उहाँ माटेपानी गुम्बा मुनि कमल पोखरी,
माछा पोखरी क्या, माछा के कमल पोखरी पुग्छ।
ए हो,
माथि पानीतिर पुग्छ।
कमल पोखरीबाट उता मुनि निस्किने, ऊ यता माटेपानीभन्दा उता के अरे भद्रकाली चोकतिर निस्किन्छ।
नि उकालो ओह्रालो हिँडेपछि अनि त्यो फर्केर आउँदा उकालो पर्छै पर्दैन नभने नौलो
म चाहिँ पोखराको भन्ने मात्रै खासै यसो भित्रभित्र चाहिँ खासै थाहा छैन।
परिहाल्छ नि,
कुरा हो त।
हामी यहाँ चौतारी।
त यहाँ खाने आज भनेको, खाजा यहाँ खाने भनेको आज
दामी बनायो यहाँ बाटो अहिले।
ए ल त साथीहरू, आज हाम्रो शनिबारको मर्निङ वक माथि कार्की डाँडामा पुगेर फर्क्यौँ साथीहरू। हामी ओह्रालो लाग्दैछौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।
क्या
त्यता तल चाहिँ कमल पोखरी जाने बाटो
भन्ज्याङ चौतारी,
चौतारी। ए भन्ने तपाईँको नाम? ए ए
भन्ज्याङ चौतारी। अब काउनालो जाने यता।
यतैतिर रहेछ क्या अस्ति किला
अब यता जाने कता माटेपानी,
यहाँनिर नि कुनेको गाडी।
गाडीमा
अब चाहिँ घरतिर जाने।
यहाँबाट ठ्याक्क गऱ्यो, ऊ त्यहाँ गएर रोक्यो, यस्तो भइसकेको थियो कि हावा गएर यत्रो किल्ला गरेको।
ल त साथीहरू, आजको भिडियो यति नै। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।